हजुर नमस्ते, म निलेश श्रेष्ठ, हाल केडिबिसीमा एज अ प्रोग्राम कोअर्डिनेटर आबद्ध छु। केडिबिसीको मूल उद्देश्य भन्नुपर्दाखेरि विद्यार्थीलाई प्राविधिक शिक्षा मात्र नभई अनुशासन र नैतिक लिडरसिप लिने क्षमता र तपाईँको भविष्यमा आउने समस्याको सामना गर्ने सिपको विकास पनि गर्नु हो। केडिबिसीले समयको आवश्यकता अनुसार सधैँ गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। अहिले संसार डिजिटल हुँदै गइरहेको र नेपालमा पनि IT सेक्टरमा IT skilled जनशक्तिको आवश्यकता भइरहेको र बढ्दै गइरहेको कारणले नै यही माग पुरा गर्नुको लागि केडिबिसीले बिआइटी प्रोग्राम सुरु गरेको। बिआइटी अब सर्वप्रथम त अलिकति प्र्याक्टिकल इन्टेन्सिभ पनि भइहाल्यो, त्यसको कारण स्टुडेन्टले इन्डस्ट्री एक्सपोजर र प्र्याक्टिकल लर्निङको थ्रुबाट मार्केटमा के भइरहेछ त्यो अप टु डेट त हुने नै भइहाल्यो। त्यो बाहेक हाम्रो समयमा केडिबिसीले नियमित रूपमा तपाईँको बेला बेलामा टेक सेमिनारहरू अथवा वर्कसपहरू अथवा यही IT सेक्टरकै विज्ञहरू ल्याएर बेला बेलामा इन्टरेक्सन गर्ने मौकाहरू दिइरहेको हुन्छ। बिआइटीमा लगभग IT सेक्टरको त सबै टपिक परि नै हाल्ने भयो होइन। बिआइटी पढिसकेपछि 4 वर्षको बिआइटी कोर्स पढिसकेपछि विद्यार्थीले तपाईँको अब सफ्टवेयर डेभलपर पनि बन्नु पायो होइन। अब तपाईँको सफ्टवेयर इन्जिनियर भइहाल्यो, एआई इन्जिनियर रिलेटेड अथवा क्लाउड कम्प्युटिङ रिलेटेड पनि इन्जिनियर बन्नु पाइहाल्यो होइन। तपाईँको अब साइबर सेक्युरिटी रिलेटेडमा पनि स्कोप पाइहाल्यो। तपाईँको अब युनिभर्सिटीको कोर्स एउटा छँदैछ, त्यो बाहेक पनि हाम्रो तपाईँको स्याटरडेज हाम्रो क्लब्स भनेर छ, त्यसमा चाहिँ अब स्टुडेन्टहरूको लागि डिफ्रेन्ट टपिकमा तपाईँको वर्कसपहरू दिने गरिरहेको छ कि यो चाहिँ रेगुलर कोर्सभन्दा बाहेक एक्स्ट्रा कोर्सेसहरू हो। यसको उद्देश्य भनेको चाहिँ तपाईँलाई अब स्टुडेन्टको यो 4 वर्षको कोर्स पढेर सकिसकेपछि हातमा डिग्री मात्र नभई एउटा केही सिप एक्स्ट्रा मार्केट रेडिनेसको लागि हो। त्यसको साथसाथै इन्टर्नसिप जबहरूको लागि चाहिँ तपाईँको हाम्रो अब कलेजसँग डिफ्रेन्ट इन्डस्ट्रिजहरूसँग टाइअप छ र साथसाथै हाम्रो करियर सर्भिस भन्ने एउटा प्लेटफर्म छ कि हाम्रो चाहिँ कलेजको, तपाईँको त्यसको मार्फत थ्रु चाहिँ स्टुडेन्टले आफूले चाहेको अनुसारको भ्याकेन्सिजहरू त्यसमा सर्च गर्नु पाइयो र आफूलाई मिल्दो रिक्वायरमेन्टहरू मिल्दोजुल्दो जुन छ आफैले छानेर आफैले अप्लाई गर्न सक्नुहुन्छ। हाम्रो बिसिए, बिएससी, सिएसआइटी र बिआइटी तिनटै तपाईँको IT फिल्डकै कोर्सेसहरू भयो। तर यो नामभन्दा पनि यो प्रोग्रामले चाहिँ के दिइरहेछ भन्ने स्टुडेन्टले अलिक विचार गर्नुपर्ने हुन्छ। तपाईँको हाम्रो बिआइटी स्पेसली पूर्वाञ्चल युनिभर्सिटीको त्यसमा तपाईँको हरेक सेमेस्टरमा प्रोजेक्ट हुने गरेछ कि त्यसमा चाहिँ अब तपाईँको ग्रुप वर्क हुन्छ, रमाइलो हुन्छ, स्टुडेन्टहरूले राम्रै रमाइलै मानिराख्नु भएको छ होइन। तपाईँको एकअर्कासँग अलिक कम्पिटिसन खालको जस्तो पनि हुन्छ, त्यही भएर अलिकति ग्रोथ पनि त्यही अनुसार भइरहेछ स्टुडेन्टको। तपाईँको अब बिआइटीमा चाहिँ तपाईँको टोटलमा 6वटा प्रोजेक्ट हुने भयो, त्यो चाहिँ ग्रुप प्रोजेक्ट हुने भयो तपाईँको जुन चाहिँ एभ्री सेमेस्टरमा हुन्छ र एउटा फाइनल प्रोजेक्ट चाहिँ स्टुडेन्टले आफै सोलो प्रोजेक्ट हुन्छ, त्यो चाहिँ लास्ट सेमेस्टरमा गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ कलेजबाट मेन्टर र सुपरभाइजरको रूपमा एउटा असाइन गरिएकै हुन्छ र उहाँले नै निरन्तर रूपमा स्टुडेन्टहरूलाई गाइड गरिराख्नुहुन्छ प्रोजेक्टको लागि। बिआइटी प्रोग्राम प्र्याक्टिकल इन्टेन्सिभ कोर्स भएका कारण यसमा अब ल्याब इन्टेन्सिभ कोर्सहरू पनि यसमा इन्टिग्रेटेडै छन्, जसका कारण हामीलाई अहिले समय अनुसारको मोडर्न टेक रिलेटेड अथवा अपडेटेड भनौँ त्यसको लागि केडिबिसीले कम्प्युटर ल्याब, इलेक्ट्रोनिक ल्याब र तपाईँको हाई स्पिड इन्टरनेटहरूमा इन्भेस्ट गरेको छ र साथसाथै cyber security related, networking, database related सफ्टवेयरहरू, updated सफ्टवेयरहरू त्यही अनुसार स्टुडेन्टहरूलाई प्रोभाइड गरिरहेको छ। तपाईँको रेगुलर कोर्स युनिभर्सिटीको छँदैछ, साथसाथै केडिबिसीले हरेक सेमेस्टरमा मार्केटमा के छ अहिले डिमान्ड त्यही रिलेटेड तपाईँको सर्टिफाइड कोर्सेसहरू 3 डेज अथवा 1 विक त्यस्तो दिइराखेकै हुन्छ। र तपाईँको स्याटरडे क्लब्सहरूको जस्तै मैले भने IT क्लब्समा त्यसमा एआई रिलेटेड होइन तपाईँको ट्रेनिङहरू हुन्छ, जब मार्केटमा के के चाहिन्छ एआई रिलेटेड, मार्केटमा अप टु डेटहरू तपाईँको के भइरहेछ कसो भइरहेछ वर्ल्डमा त्यो रिलेटेड हामीले ट्रेनिङहरू गराउँछ। र तपाईँको रोबोटिक्सहरू रिलेटेड भयो अथवा ह्याकाथनहरू रिलेटेड भयो, साइबर सिक्युरिटी रिलेटेड त्यस्तो सबै हामीले प्रोभाइड गरिरहेको हुन्छ। बिआइटी प्रोग्राम पुरा गरिसकेपछि विद्यार्थीले सफ्टवेयर इन्जिनियर अथवा एआई इन्जिनियर।
अथवा क्लाउड कम्प्युटिङ रिलेटेड इन्जिनियर पनि बन्नु पायो, अथवा तपाईँको नेटवर्किङ रिलेटेड पनि, कम्प्युटर नेटवर्किङ रिलेटेड पनि त्यही फिल्डमा पनि लाग्नु पायो। लगभग बिआइटी पढिसकेपछि IT सेक्टरको जुन पनि फिल्डमा स्टुडेन्टले अपर्च्युनिटी पाइ नै हाल्छ। र तपाईँको साथसाथै बिआइटी प्रोग्राम कम्प्लिट गरिसकेपछि विद्यार्थीले एमआइटी मास्टर्स कोर्स जुन चाहिँ एमआइटी भयो अथवा एमएससी IT and तपाईँको एमबिए इन IT पनि गर्ने अपर्च्युनिटी पाइ नै हाल्छ। त्यो तपाईँको देश अथवा विदेशतिर पनि धेरै अपर्च्युनिटीहरू पाइ नै हाल्छ। बिआइटी अलिकति टेक्निकल कोर्स भएको कारणले हामीले चाहिँ सकेसम्म म्याथ्समा इन्ट्रेस्ट हुनै पर्यो तपाईँको, किनभने हरेक सेमेस्टरमा म्याथ्स रिलेटेड कोर्स अथवा तपाईँको प्रोग्रामिङ हरेक सेमेस्टरमा त्यो रिलेटेड कोर्स हुन्छ नै। र त्यसको लागि चाहिँ विद्यार्थीको मेन भनेको IT सेक्टरमा इन्ट्रेस्ट साथसाथै म्याथ र टेक्निकल नलेजमा चाहिँ इन्ट्रेस्ट हुनु पर्ने एकदमै जरुरी छ। बिआइटी कोर्सको लागि एडमिसनको लागि मिनिमम 2.0 सिजिपिए कटेकै हुनुपर्छ र तपाईँको म्याथ्स अथवा कम्प्युटर साइन्स लिएको हुनुपर्ने हुन्छ तपाईँको प्लस टूमा। र यदि विद्यार्थीले पूर्वाञ्चल युनिभर्सिटीबाट स्कलरसिप केही छात्रवृत्ति केही चाहिएमा उसले पूर्वाञ्चल युनिभर्सिटीको स्कलरसिप एक्जाममा एन्ट्रान्समा अपियर भएर त्यसको लागि पनि अप्लाई गर्नु सक्नुहुन्छ। IT सेक्टरमा विभिन्न प्रोग्रामहरू ब्याचलर्सको लागि उपलब्ध छ र हरेक विषयको आफ्नो विशेषता छ र स्टुडेन्टले प्रोग्रामको नामभन्दा पनि कलेजले के दिइरहेको छ र के कस्तो कार्यक्रमहरू बेला बेलामा अर्गनाइज गरिरहेको छ र फ्याकल्टी सपोर्टहरू के कतिको दिइरहेछ, त्यसमा ध्यान दिनुपर्ने अलिक जरुरी, बढी जरुरी छ। र किन केडिबिसी नै बिआइटीको लागि रोज्ने भन्नु पर्दाखेरि केडिबिसीले प्र्याक्टिकल प्रोजेक्ट अथवा तपाईँको प्र्याक्टिकल वे अफ लर्निङमा अलि बढी फोकस गर्ने गरेको छ र इन्डस्ट्री एक्सपोजर, बेला बेलामा टेक वर्कसप, सेमिनारहरू अथवा तपाईँको इन्डस्ट्री एक्सपर्टहरूसँग इन्टरेक्सन गर्ने अपर्च्युनिटी प्रोभाइड गरिरहेको हुन्छ। त्यही कारण एउटा बिआइटी पढेर 4 वर्ष कोर्स सकेपछि विद्यार्थीले डिग्री मात्र नभई एउटा असल सक्षम IT प्रोफेसनलको रूपमा परिवर्तन भएर प्रवेश गर्नेछ मार्केटमा।